नमस्कार, स्वागत छ तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज मिति 2079 माघ 4 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो अनिता। अब पनि हामी प्रश्न उत्तरतर्फ नै लाग्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइयो? विक्रम सम्वत 2079 माघ 1 गते। जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता नाराका साथ यो दिवस मनाइएको हो। नेपालमा जैविक विविधता अन्तर्गत देशको कुल 24,300 प्रजातिमध्ये 28% कृषि प्रजाति रहेका छन्, जसलाई कृषि जैविक विविधता भनिन्छ। सरकारले विक्रम सम्वत 2079 का लागि राष्ट्रिय कृषि जैविक विविधता वर्षका रूपमा मनाउने साथै हरेक वर्ष माघ 1 गतेका दिन कृषि जैविक विविधता दिवस मनाउने निर्णय गरेको हो। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, स्वतन्त्र भारतको पहिलो मतदाता कसलाई भनिन्छ, कसलाई मानिन्छ? श्यामशरण नेगी। बेलायतबाट भारत स्वतन्त्र भएपछि सन् 1951 को अक्टोबर 25 मा भएको पहिलो निर्वाचनमा नेगीले मतदान गरेका थिए। उनलाई भारतीय लोकतन्त्रको किंवदन्ती पनि भनिने गरिन्छ। उनी शिक्षण पेसामा आबद्ध थिए। सन् 1917 जुलाई 1 मा किन्नौरमा जन्मिएका नेगीको सन् 2022 नोभेम्बर 5 मा निधन भएको हो। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। 2079 को नारा स्वस्थ जीवनको चाहना, योग शिक्षा र साधना रहेको छ। विक्रम सम्वत 2072 मा नेपाल सरकारले माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? राजेन्द्र सिंह बराल। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, कति वर्षको अन्तरालपछि हरियो रङको पुच्छ्रे तारा पृथ्वीको नजिक आएको हो? 50 वर्ष। सन् 2023 जनवरी दोस्रो साताबाट यस पुच्छ्रे तारालाई अवलोकन गर्न सकिने बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिले जनाएको छ। नेपालबाट पनि यस दुर्लभ हरित पुच्छ्रे तारालाई ध्रुवताराको समीपमा माघ महिनाको दोस्रो सातासम्म साँझ 7 बजेदेखि अवलोकन गर्न सकिने समितिले जनाएको छ। उक्त पुच्छ्रे तारा एउटा टाउको र दुईवटा, एउटा लामो र एउटा छोटो पुच्छरका रूपमा देखिने बताइएको छ। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, बागमती प्रदेशको सभामुखमा को नियुक्त भएका छन्? राप्रपाका भुवन पाठक। विक्रम सम्वत 2079 पुस 29 मा भएको मतदानमा एमाले माओवादी राप्रपा गठबन्धनका उम्मेद्वार पाठकले 62 मत प्राप्त गरेका छन्। उनको विपक्षमा 39 मत परेको कुल 110 सदस्यीय प्रदेशसभामा 109 मत जनाले मत विभाजन प्रक्रियामा सहभागिता जनाएका थिए। प्रदेशसभाका ज्येष्ठ सदस्यका रूपमा सभा सञ्चालन गरिरहेका रामप्रसाद ढुङ्गानाले मत विभाजन प्रक्रियामा सहभागिता नजनाएका थिए। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, विश्वव्यापी अर्थतन्त्रबारे विश्व बैंकद्वारा सन् 2023 जनवरी 10 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? 5.1%। रुस युक्रेन युद्धबाट दक्षिण एसियाली अर्थतन्त्र प्रभावित हुँदा नेपालको अर्थतन्त्रमा पनि असर परेको विश्व बैंकको भनाइरहेको छ। चालु आर्थिक वर्षमा दक्षिण एसियाको आर्थिक वृद्धि दर 5.5% मा सीमित हुने प्रतिवेदनमा उल्लेख रहेको छ। दक्षिण एसियाली मुलुकमध्ये चालु आर्थिक वर्षमा भारतले 6.9% को वृद्धि दर हासिल गर्ने प्रक्षेपण रहेको छ भने त्यस्तै बङ्गलादेशले 5.2, भुटानले 4.1 र पाकिस्तानले 2% को वृद्धि दर हासिल गर्ने विश्व बैंकको प्रक्षेपण रहेको छ। सन् 2023 मा मालदिप्सले 8.2% को वृद्धि दर हासिल गर्दा श्रीलङ्काको अर्थतन्त्र भने 4.2% ले ऋणात्मक रहने प्रक्षेपण गरिएको छ।
यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल इन्भेस्टमेन्ट बैंक र मेघा बैंक एक आपसमा मर्ज भई एकीकृत कारोबार। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक एक आपसमा मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2079 पुस 27 गतेदेखि। मर्जर पश्चात बैंकको नामाकरण नेपाल इन्भेस्टमेन्ट मेगा बैंक भएको छ। मर्जरपछि बैंकको कुल चुक्ता पुँजी 34 अर्ब 12 करोड रुपैयाँ, कुल पुँजी 58 अर्ब रुपैयाँ भन्दा बढी र कुल सम्पत्ति 4 खर्ब 71 अर्ब रुपैयाँ पुग्ने, त्यस्तै कुल निक्षेप 3 खर्ब 60 अर्ब 2 करोड तथा कर्जा लगानी 3 खर्ब 29 अर्ब 6 करोड रुपैयाँ पुग्ने बैंकले जनाएको छ। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विक्रम सम्वत 2079 पुसमा सम्पन्न पहिलो संस्करणको नेपाल T20 league cricket प्रतियोगिताको उपाधि कसले जित्यो? लुम्बिनी अल स्टार्स, उपविजेता विराटनगर सुपर किङ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा पुस 27 मा भएको फाइनल खेलमा विराटनगर सुपर किङ्सलाई 24 रनले पराजित गर्दै लुम्बिनीले पहिलो संस्करणको उपाधि जितेको छ। उपाधि चुमेको लुम्बिनीले ट्रफीसँगै 50 लाख रुपैयाँ प्राप्त गरेको छ भने त्यसैगरी उपविजेता बनेको विराटनगरले 30 लाख रुपैयाँ, तेस्रो भएको जनकपुर रोयल्सले 10 लाख र चौथो भएको काठमाडौँ नाइट्सले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। उपविजेता टोली विराटनगरका अलराउन्डर विदेशी खेलाडी हुसेन टलट सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको आन्तरिक उडानमा हालसम्मको ठूलो हवाई दुर्घटना कहिले भएको हो? विक्रम सम्वत 2079 माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन 9 NNC विमान पोखराको सेती खोजमा दुर्घटना भएको हो। जहाजमा 68 यात्रु र चालक दलका 4 सदस्यसहित 72 जना यात्रु सवार रहेकोमा सबैको मृत्यु भएको पुरानो विमानस्थल बन्द गर्दै तत्कालका लागि आन्तरिक उडान सुरु गरेको विमानस्थल सञ्चालनमा आएको हप्ता दिन नबित्दै यतिको विमान दुर्घटनामा परेको हो। काठमाडौँबाट पोखरा आएको विमान टेकअफको अनुमति पाइसकेको अवस्थामा पुरानो विमानस्थलदेखि करिब 200 मिटरको दूरीमा दुर्घटना भएको हो। पोखरामा व्यावसायिक उडान अन्तर्गत भएको यो दोस्रो दुर्घटना हो। यसअघि 2059 भदौ 6 गते साङ्ग्रिला एयरको ट्विन अटर दुर्घटना हुँदा चालक दलका सदस्यसहित 18 जनाको मृत्यु भएको थियो। नेपालमा उडानका लागि तुलनात्मक रूपमा सुरक्षित मानिने एटिआर विमान दुर्घटना भएको यो पहिलो र यति एयरलाइन्स समूहको 11औं दुर्घटना हो। युरोपेली संघले लगाएको हवाई प्रतिबन्ध हट्ने अपेक्षा गरिएको बेला भएको यो दुर्घटनाले नेपाली आकाशको सुरक्षामा थप प्रश्न उठेको छ। यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, उपमेयर मेरो साथी कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह कुन हो? शिखर नगरपालिका डोटी। यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, चितवनको नारायणी नदीमा नेपालको पहिलो क्रुज सिप सानो पानी जहाज सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2079 माघ 1 गतेबाट। नेपालमा व्यावसायिक रूपमा सञ्चालन गर्न लागि यस प्रकारको क्रुज पहिलो हो। करिब 2 वर्ष अघि नै क्रुज सिप निर्माण सम्पन्न भई परीक्षण गरिएको थियो। एक पटकमा 200 जनालाई सेवा दिने गरी निर्माण भएको 3 तलायुक्त क्रुज 100 फिट लम्बाइ र 25 फिट चौडाइको रहेको छ। भरतपुर महानगरपालिका 16 मङ्गलपुर काभ्रेघाटबाट देवघाटसम्म सञ्चालनमा ल्याउने भनिएको सो क्रुज सिप हिउँदियामा पानीको सतह कम भएकोले छोटो दूरीमा सञ्चालनमा आउने जनाइएको छ। विवाह पार्टी एवं अन्य कार्यक्रम समेत गर्न मिल्ने गरी स्थान निर्माण गरिएको यस क्रुजमा यात्रा गर्ने यात्रुको 10 लाख रुपियाँ बराबरको दुर्घटना बीमा गरिएको छ। यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, अमेरिकाको न्यू अर्लियन्समा सम्पन्न मिस युनिभर्स 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? अमेरिकाकी सुन्दरी रबोनी ग्राभियल रहेकी छिन्। प्रतियोगितामा भेनेजुएलाकी Amanda Dudamel first runners up र डोमिनिकन रिपब्लिककी Adriana Martinez Funeir second runner up भएका थिए। 80 देशका सुन्दरीको सहभागिता रहेको मिस युनिभर्समा नेपालबाट भने सोफिया फुजेलले सहभागिता जनाएकी थिइन्। यसैगरी प्रश्न नम्बर 14मा रहेको छ, प्रभु बैंक र सेन्चुरी कमर्सियल बैंक बीच एक आपसमा मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेबाट भएको हो? विक्रमसम्म 2079 पुस 26 गते प्रभु बैंकले 1:1 को स्वाप अनुपातको समान हैसियतमा सेन्चुरीलाई प्राप्ति गरेको छ। मर्जरपछि बैंकको चुक्ता पुँजी 23 अर्ब 52 करोड रुपैयाँ पुग्ने अनुमान गरिएको छ। यसैगरी प्रश्न नम्बर 15मा रहेको छ, मध्य प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? सरोज कुमार यादव जसपाका रहेका छन्। विक्रमसम्म 2079 पुस 27 गते उनी नियुक्त भएका हुन्। यसैगरी प्रश्न नम्बर 16मा रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय कार्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? विक्रमसम्म 2076 भदौ 20 गते। स्वीकृत गर्ने निकाय नेपाल सरकार शिक्षा विभाग तथा प्रविधि मन्त्रालय रहेको छ। विक्रमसम्म 2076 भदौ 19 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिई स्वीकृतिका लागि सिफारिस गरेको छ। उक्त प्रारूप विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शन दस्तावेज रहेको छ। यसलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रका रूपमा विकास गरिएको हो। नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक विक्रमसम्म 2063 माघ 25मा तयार गरी कार्यान्वयनमा ल्याइएको थियो। यसैगरी प्रश्न नम्बर 17मा रहेको छ, हालै भारतमा भएको ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा डेब्यू अभिनेताको अवार्ड जित्ने नेपाली अभिनेता को हुन्? प्रदीप खड्का। यसैगरी प्रश्न नम्बर 18मा रहेको छ, नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। विक्रमसम्म 2079मा भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने आदर्श वाक्यका साथ 25औं राष्ट्रिय भूकम्प दिवस मनाइएको छ। यसैगरी प्रश्न नम्बर 19मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको हो? विक्रमसम्म 2076 कार्तिक 18। राष्ट्रिय शिक्षा नीति 2076मा उद्देश्य 13, रणनीति 33, नीतिगत क्षेत्र 13, नीति 55 रहेका छन्। राष्ट्रिय शिक्षा नीति कार्यान्वयनमा सङ्घको जिम्मेवारी 11वटा, प्रदेशको जिम्मेवारी 15वटा र स्थानीय तहको जिम्मेवारी 27वटा रहेको छ। दूरदृष्टि, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि रहेको छ भने लक्ष्य सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने रहेको छ। यसैगरी प्रश्न नम्बर 20मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका काम, कर्तव्य र अधिकार कतिवटा रहेका छन्? 7वटा। शिक्षक सेवा आयोगका काम, कर्तव्य र अधिकारहरू शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा लक्ष्यमा सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने रहेको छ। माफ गर्नुहोला, शिक्षक सेवा आयोगको नियमावली 2075 अनुसार शिक्षक सेवा आयोगका काम, कर्तव्य र अधिकार कतिवटा रहेका छन् भन्ने प्रश्न चाहिँ 20 नम्बरमा रहेको छ। यसै गरी प्रश्न नम्बर 20 को उत्तर रहेको छ 7वटा, जसमा चाहिँ शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकारहरू रहेको छ। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको कार्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्रका लागि लिइने शिक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने, एनवाईएस नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा निरीक्षण तथा जाँचबुझ गर्ने रहेको छ। यसैगरी आजको लागि 20वटा प्रश्न उत्तर समाप्त भइसकेको छ। यी प्रश्न उत्तरहरू आगामी हुने लोकसेवामा अति नै महत्त्वपूर्ण भएकाले जुनसुकै आयोगमा तपाईँ चाहिँ परीक्षा दिनको लागि तयारी गरिराख्नु भएको छ भने यस गोरखापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्न उत्तरलाई एकदमै ध्यान दिएर हेर्नुहोला भन्दै आजको यस प्रश्न उत्तरको भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।